त्यसैले यसमा सबै पक्षको सहयोगको आवश्यकता छ। हामी सबै त्यसमा सहयोग हामी गरिरहेका हौँ, सहयोग गर्न तयार छौँ। सबै पक्षको सहयोग लिएर प्रधानमन्त्रीजी सरकार चाहिँ यो साम्प्रदायिक दङ्गालाई रोक्नु पर्यो। यो मान्छे मान्छेबाट डराउने अवस्था समाजमा आउनु चाहिँ देशको हितमा होइन, समाजको हितमा होइन, हामी नेपालीको हितमा होइन। यो सामाजिक सद्भावलाई कुनै पनि हिसाबले चाहिँ हामीले मेन्टेन गर्नुपर्छ, कायम गर्नुपर्छ। त्यसको लागि चाहिँ पहल गर्नु पर्यो, प्रधानमन्त्रीले पहल गर्नु पर्यो। र ढिलो भए पनि तपाईँ हिजो देशको नाउँमा सम्बोधन गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अझ 3-4 दिन पहिले नै गरिदिएको भए यो आगो चाहिँ तेरो ठाउँमा जाने थिएन। र हिजो गृहमन्त्रीले जुन सम्झौता गर्यो त्यो पनि पहिले नै गरिदिएको भए यसरी चाहिँ यो चाहिँ हुने थिएन भनेर उहाँलाई हामीले भन्यौँ। तर खैर देर आए दुरुस्त केही छैन। अब भयो, सम्झौता भयो, तर रद्दीको टोकरीमा नफाल्नु होला। विगतमा सरकारहरूले यी सम्झौताहरू, यस्ता सम्झौताहरू गरेर रद्दीको टोकरीमा फाल्दो रहेछ। हामीसँग नै हामीले इक्जाम्पल नै दियौँ। 64 साल फाल्गुन 16 गते 8 बुँदे सम्झौता मधेससँग यही तपाईँको कुर्सीमा बस्ने सरकारले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र एमाले माओवादी प्रचण्ड माधव नेपालको अगाडि राखेर मधेससँग गरेको सम्झौता थियो। दर्जनौँ मान्छे मारिएको थियो, शहीद भएको थियो। र त्यो 8 बुँदे सम्झौता गरेर जब संविधान बन्यो 72मा, त्यसलाई रद्दीको टोकरीमा फालेर अनि गोली ठोकी ठोकी चाहिँ संविधान जारी गर्ने यही कुर्सीमा बस्ने मान्छेले गरेको थियो। त्यो धोखाधरी विगतमा पनि भएको हो, अहिले पनि धोखाधरी नगर्नु होला है प्रधानमन्त्रीजी। किनभने तपाईँ त त्यो जनकपुरको धरतीमा गएर बोल्नु भएको थियो, मधेसी छोरा प्रधानमन्त्री हेतै, बलगर संघीयता लेतै, जनकपुर नै जा काठमाडौँ नै जाके पर्छ, त्यत्रो चाहिँ सेन्टिमेन्टल चाहिँ जनतालाई वचन दिनुभएको थियो। त त्यो चाहिँ तपाईँको जो 182 सिटमा 2/3 त मधेसले नि समर्थन पुर्याइदिएको हो। प्रत्यक्ष समानुपातिक दुइटै जोड्दाखेरि 182मा 2/3 मधेसले दिएको समर्थन हो। त्यसलाई सम्मान गर्नुहोस्। त्यो सम्मान तपाईँले दिएको वचनलाई मेन्टेन गरेर, त्यो वचनलाई पुरा गरेर चाहिँ सम्मान गर्नुहोस्। त्यो बलगर संघीयताको नाउँमा होस्, बलियो संघीयता बनाउने